सृष्टि बहिनी, अब जे सम्झाउनु पर्ने हामीले सम्झायौँ, अब हजुर आफै बुझ्नुहोस् है। जाऊँ हामी अब एकछिन।
जा जा, बन्दुक लिएर यिनीहरूलाई नसिधे भएन।
अनि कसरी हुन्छ बिहे?
बिहे त हुन्छ अर्जुन, तर समीरसँग होइन, अरूसँग हुन्छ।
समीर,
के को समीर समीर हो? यो भन्दा एक पनि बकवास सुन्न चाहन्न म तिम्रो। गएँ म।
समीर मेरो कुरा त सुन। समीर।
एउटा कुरा कान खोलेर सुन, म बाहेक अरू केटासँग तिमीले बिहे गरेको थाहा पाएँ भने त्यो जग्गालाई म मसान घाट बनाइदिन्छु।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
नै नै समीर, यस्तो कुरा नगर। आवेगमा आएर हामीले यस्तो निर्णय लिनु हुँदैन। हामीले कसैको पनि चित्त दुखाउनु हुँदैन। तिमीलाई थाहा छ त, मेरो लागि मेरो बाबा र अङ्कलले कति धेरै गर्नुभएको छ। आमा बित्नु भएपछि, आन्टीहरू बित्नु भएपछि बाबा र अङ्कलहरूले कहिले पनि बिहे गर्नु भएन। मेरो मायामा कमी आउँछ भनेर सारा संसार मलाई मानेर बस्नु भएको छ। मैले जे भन्यो सबै पुरा गरिदिनुहुन्छ। आजसम्म केही पनि माग्नु भएको छैन समीर। तिमी आफै भन न, आज उहाँहरू मलाई बस एकचोटि मैले भनेको केटासँग बिहे गरिदियो भनेर माग्दै हुनुहुन्छ। के मैले त्यति पनि पुरा नगर्ने? समीर, तिमी मलाई भुल्देऊ, म पनि तिमीलाई भुल्ने प्रयास गर्छु। सायद हाम्रो यो जुनीमा यति मात्रै मिलन लेखेको थियो। मलाई भुल्देऊ समीर, बुझ है यति कुरा।
किन बुझ्ने हो र मैले? म तिमीलाई एक पल पनि भुल्न सक्दिनँ, कहिले पनि भुल्दिनँ। यो ज्यान रहनु जेल तिमीलाई कहिले पनि भुल्न सक्दिनँ सृष्टि। म यदि मलाई छोडेर अरू केटासँग तिमीले बिहे गर्यौ भने मात्र त्यो जग्गामा आएर मैले आगो लगाइदिन्छु, आगो। समीर हो म, समीर।
तिमी फेरि बौला जस्तो कुरा गर्न लाग्यौ। कतिचोटि भने तिमीलाई बुझ्ने प्रयास गर न, यस्तो आवेगमा नआऊ भनेर।
आवेगमा म आएको होइन सृष्टि, आवेगमा मलाई आउन बाध्य तिमीले बनाएको। तिमीलाई त खालि तिम्रो बाबा अङ्कलहरूको मात्र चिन्ता छ, तिम्रो परिवारको मात्र चिन्ता छैन, मेरो चिन्ता छैन, मेरो माया छैन तिमीलाई।
समीर, बिस्तारै बोल न प्लिज, भगवानको लागि भए पनि बुझ्देऊ न मलाई।
के बिस्तारै बोल्ने? कहाँ छ भगवान? तिम्रो परिवारलाई हेर्नु मात्र, माया गर्नु मात्र तिम्रो धर्म हो। मेरो चाहिँ माया लाग्दैन, मलाई चाहिँ माया गर्नु पर्दैन।
समीर, तिमीलाई मेरो कसम, आवेगमा नआउन।
के को कसम ससम हो सृष्टि? मलाई अरू कुरा केही थाहा छैन। तिमी जसरी हुन्छ मेरो हुनु पर्यो, मात्र मेरो। म बाहेक अरू कसैको भयो भने सबलाई छिनालिदिन्छु म एक एकलाई।
समीर,
के को समीर समीर हो? यो भन्दा एक पनि बकवास सुन्न चाहन्न म तिम्रो। गएँ म।
समीर मेरो कुरा त सुन। समीर,
एउटा कुरा कान खोलेर सुन, म बाहेक अरू केटासँग तिमीले बिहे गरेको थाहा पाएँ भने त्यो जग्गालाई म मसान घाट बनाइदिन्छु।
समीर।
होइन दाइ, जति भन्दा नि हाम्रो छोरीले मानेन। यस्तो होला भन्ने त मैले सोचेकै थिएन।
होइन मोहन भाइ, सायद छोरीले हाम्रो माया बढी भएर हो कि, हामीले गाली पनि गरेनौँ, केही भनेनौँ, त्यही भएर हो कि।
हो दाइ, हो मोहन भाइ, छोरीलाई हाम्रो माया नै बढी भएको रहेछ। हामी काका बाउले अङ्कलले कति सम्झायौँ मानेन। अहिले त खै भेट पनि भएन, कहाँ गई।
माथि छोरीसँग भेटेनौँ, केही कुरा भएन।
भए पनि के गर्नु र दाइ, आजकलको बच्चाहरूले हाम्रो भावना बुझ्दैन।
तपाईँ हामी रोएर त्यत्रो आँसु बगायौँ, तर छोरीले हाम्रो भावना बुझेन दाइ। हाम्रो छोरीको मन त ढुङ्गाको रहेछ दाइ, ढुङ्गाको।
हो बसन्त भाइ, हामीले जे भने पनि मानेन, बिहे गर्नु भनेको मान्नै मानेन। अब उसले जे गर्छ आफ्नै खुसीले गरोस् बसन्त भाइ।
छोडिदिउँ दाइ, हाम्रो सपना सबै चकनाचुर भयो। अब जे गर्छ गरोस्, जो जससँग जान्छ जाओस्।
दाइ अब हाम्रो केही नचल्ने भयो। हामीले त सकेसम्म छोरीलाई सुखी नै देख्न चाहेको थियौँ, तर हाम्रो भावनामा छोरीले कुनै कदर गरेन। अब छोडिदिउँ दाइ।
बसन्त भाइ, अब छोरीको बारे कुरै नगर, जति कुरा गर्ने के गर्ने, हाम्रो मन मात्रै दुख्छ।
त्यही त दाइ, हामी बाबा अङ्कलको मन कति दुखाएको छ छोरीले भनेको फिटिकै मान्दैन। छोडिदिउँ, अब कुरै नगरौँ।
भाइ साहबहरू, मैले एउटा केटा भेटाएको थिएँ, सृष्टि बहिनीको बिहाको लागि कुरा गर्ने हो।
चन्द्र, छोरीको बारेमा केटाको कुरो नगर। तिमीले ल्याएको नमुना नमुना देखियो, अब पनि केटा छ भन्छौ। अबदेखि हामीले हाम्रो छोरीलाई स्वतन्त्र छोडिदिन्छौँ, उसले जे गर्छ गर्छ।
भाइ साहब नरिसाउनु न, यसपालि केटा राम्रो छ।
अस्ति पनि तिमीले राम्रो छ भनेर हेऱ्यौँ, एउटा गतिले भएन। अब पनि कहाँको नमुना उठाएर ल्याउनु लाग्यो। अब हाम्रो आइन्दा अगाडि यस्तो केटा कुरो नगर भने तिमीलाई त हामीले आफ्नो मान्छे सम्झेको थियौँ, तिमी थर्ड क्लास मान्छे खोज्दै हिँड्दो रहेछ। हाम्रो छोरीलाई छाउने एउटै पनि छैन अहिलेसम्म।
ठिक भने बसन्त भाइ, यो चन्द्रले कहाँ कहाँको नमुना उठाएर ल्यायो अस्ति।
हो दाइ, अस्ति मैले पठाएको चाहिँ राम्रो थियो होइन र? हिरै थिएँ नि होइन दाइ?
अँ, तिमीले पठा ठिक थियो, त्यसको हे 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 गर्ने मात्रै थियो, त्यसको दिमाग चाहिँ ठिक थिएन। मान्छे ठिक भएर हुँदैन मोहन। म त्यसलाई कृष्ण दाईले छेकेर मात्रै, नत्र म त्यसलाई पनि हे गरेर कहाँ पुर्याइदिन्थेँ, थाहा छ तिमीलाई?
हाम्रो छोरीले मन पर्ने राम्रो केटा पर्नु पर्दैन, हामीलाई मन पर्दैन, अनि छोरीले कसरी मन पराउँछ?
अनि दाइ मैले अर्को पनि पठाइदिएको थियो नि, केटो त डाक्टर भन्थ्यो, त्यो चाहिँ कस्तो लाग्यो त तपाईँहरूलाई?
के त्यस्तो डक्टर होला मोहन भाइ तिमीले? यदि त्यो दिन त्यतिखेर मलाई कृष्ण दाईले नरोक्नु भएको भए म त्यसैलाई अपरेसन थिएटरमा पुर्याइदिन्थेँ। कृष्ण दाईले धन्न रोक्नुभयो, बुझ्यौ तिमीले?
ल ल बसन्त भाइ, मोहन भाइ, जे जे गर्छ छोरी छोरीको लागि। चन्द्र, मेरो छोरीको लागि केटा खोज्नु परेन अब, ऊ जे गर्छ गर्छ, ऊ जहाँ जान्छ जान्छ, छोडिदिन्छु अब।
मोहन भाइ, ल चन्द्र, आजदेखि हामीले छोरीलाई स्वतन्त्र छोडिदिउँ, जे मन लाग्छ जे गरोस्, जोसुकैसँग जाओस्। अघि कृष्ण दाईले भनेको छ नि चन्द्र, तिमी पनि अब हाम्रो छोरीको लागि केटा खोज्नु पर्दैन, अब आजबाट स्वतन्त्र भई छोरी।
तिमीहरू पो अनि यहाँ कसरी?
किन नआउनु दिदी, यहाँ के के हुन लागिसक्यो तपाईँलाई के थाहा?
त तपाईँलाई के चिन्ता? समीरको हालत यहाँ के नै हुन लागिसक्यो?
फेरि के भएर समीरलाई? अघि भर्खरै त भेटेको मन्दिरको छेउमा, केही त भएको थिएन। हल्का रिसाएर चाहिँ गएको हो, तर त्यस्तो केही पनि चिन्ता लिने कुरा त भएको थिएन। किन, के भएर?
सृष्टि दिदी, त्यो समीर दाई त डोरी लिएर झुन्डेर मर्छु भनेर गइरहेछ।
तपाईँको नाम लिएर मर्छु भन्दैछ है दिदी, फेरि तपाईँ बेकारमा फस्नु होला नि।
होइन, तिमीहरू के भन्दैछौ? कहाँ समीरले त्यस्तो गर्छ? म समीरलाई राम्रोसँग चिन्छु, यति कायर पनि छैन। बरु अब उसले अरूलाई मार्न सक्छ, लड्न सक्छ, विरोध गर्न सक्छ, अरूलाई हानि पुर्याउन सक्छ, तर ऊ पक्कै मर्दैन। यति त मलाई राम्रोसँग थाहा छ। तिमीहरूले नै पक्कै केही गलत सुनेको हुनुपर्छ।
यो सिटी दिदीले हामीले ढाँटेको कुरा थाहा पाएको कि क्या हो? नत्र भए कसरी पत्याउँदै पत्याउँदैन त। नत्र भए त पताउनु पर्ने त, यत्रो भनिसक्दा पनि। कि यो सृष्टि दिदीले समीर दाईलाई माया गर्दैन कि क्या हो? झन् यत्रो मर्नु लागेको भनेर थाहा पाएपछि त अलिक आत्तिनु पर्ने हो नि, तर केही भन्दैन त। के अघि त्यो समीरले यो सृष्टिलाई के भनेर गयो?
समीर मर्न लागेको भएर खबर सुनाउँदा त आत्तिएर जानुपर्ने त, केही रियाक्सन छैन। होइन, यो सृष्टि दिदीले समीरलाई माया गर्दैन क्या हो? केही अट्टोपट्टो छैन त। यो तरिकाले हाम्रो योजना सफल होला जस्तो छैन। अब हामीले अर्को केही उपाय अपनाउनुपर्छ।
ल ल, तिमीहरूलाई के भन्नु छ भने भन, नभए म जान्छु।
दाइ हिँड्नु न।
होइन बस्नु भाइ, तिमीहरू दुईजना गएर आइज, म यहीँ घरमा बस्छु।
नआउनु आउनु, त्यसो नभन्नु।
होइन, मलाई जानै मन लागेन, छोरीको मायाले म यहीँ बस्छु।
होइन दाइ, चिन्ता मानेर कहाँ हुन्छ र, जानु परिहाल्यो नि। गाउँ डुल्नु घरमा बस्यो भने झन् चिन्ता हुन्छ। एक दिन न एक दिन छोरी मानिहाल्छ नि, किन चिन्ता लिनु भएको? ए
होइन के, तिमीहरू दुईजना गएर आइज न, म यहीँ घरमा बस्छु कि यहीँ।
जाउँ जाउँ, अब घुमेर आउँ, मोड फ्रेस हुन्छ।
त्यसो नभन्नु दाइ, कति चिन्ता लिएर घरमा बस्नुहुन्छ छोरीको मात्रै। यसो गाउँमा जाउँ, मोड फ्रेस हुन्छ। एक दिन एक दिन त छोरीको दिमागमा आइहाल्छ नि।
ओहो बुढीहरू, म त एकदम भाग्यमानी छु तिमीहरू जस्तो राम्रो बुढी पाएर। तिमी त मेरो यो दिलमा बसेको छ बुढी।
ऊ चाहिँ दिलमा चाहिने म चाहिँ को हो नि?
तिमी पनि मेरो बुढी हो, तिमी पनि यो दिलमा बसेको छ बुढी। तिमीलाई त म सुनको हार दिन्छु बुढी, तिमीलाई पनि म सुनको हार दिन्छु बुढी। तिमीहरू नाच्यो, तिमीहरूको पनि पाला आउँछ है। काजी साहब नमस्ते।
अस्ति तिम्रो बुढी लिएर मेरो छोरीले हेर्न आएको होइन?
होइन काजी साहब, म त अस्ति एक्लै आएको थियो, मैले केही बिराएको छैन काजी साहब।
अझ झुट बोल्छ? हानौ।
यिनीहरूले गर्दा गाउँै नराम्रो भइसक्यो।
यो समीर के भएको? मैले के गरेको थिएन? मलाई त काजीको घरको बाटो हिँड्न पनि दिएन त्यो समीरले। मलाई यो गाउँमा बस्नै मन लाग्न छोड्यो, के गर्ने होला?
हामीले के के न गरे जस्तो हेर त ल, उसको छोरी चाहिँ कति न गदिलो जस्तो।
भने हामीले पनि केही गल्ती पाउन अनि त्यसपछि थाहा हुन्छ।
दिदी, तर सबक चाहिँ राम्रोसँग सिकाउनु पर्छ, साह्रै मातेको छ हौ।
त्यही त भनेको,
हामीले राम्रो गरे पनि नराम्रो देख्छन् के उनीहरूले है।
त्यही त भनेको।
दिदी।
ओहो सृष्टि नानी, मन्दिर गएर आउनु भएको?
काजीको छोरी भएपछि त धर्मकर्म त गर्नै परिहाल्यो नि होइन र सृष्टि?
हुन त होला, तर सधैँ त म जाँदिनँ, आज मात्रै गएकी हुँ।
काजीको छोरी भएपछि सधैँ किन जानु परेर? तिमीलाई त सबै भगवान्ले पुऱ्याइदिएकै छ नि नानी।
हामी पो मन्दिर जानुपर्ने पो, हामी पो दिनदुखी छौँ त दिदी।
मन्दिर त जो गए पनि हुन्छ नि दिदी। मलाई अहिले हतार छ, म जान्छु है।
कहीँ नगएको सोझो पल्टिनु।
आज हामीले जसरी भए पनि कुरा फाइनल गरेर आउनुपर्छ।
हो नि, आज फाइनल गर्नुपर्छ।
समीर कता हिँडेको?
कता जानु नि चन्द्र? सृष्टिको घर जान लागेको नि। तँलाई त्यत्रो त्यहाँ राखेको केही कुराहरू बताउँछस् कि भनेर केही पनि बताएनस् त।
के भनौँ र समीर, तेरो नाम लिन बित्तिकै काजी साहबले जिउरे मार्न जस्तो गर्छन्, ज्यान त बचाउनु पर्यो।
ज्यान बचाएको हो कि पैसामा बिकेको हो त? हेर्दैछु म पनि। लास्टमा आएर त्यही काजीहरूसँग नै मिलिस् होइन त पनि? काजीहरूले पैसाको बिटो दियो होला नि त तँलाई होइन?
झन् हामीले तपाईँको विश्वास गरेर त्यत्रो पठाएको, तपाईँले नै आखिर विश्वासघात गर्नु भएन।
तिमीहरूलाई त्यस्तो लाग्छ भने हो हो, म पैसामा बिग्रियो। तिमीहरूले बचाउन लागि केसम्म गरेको छु भनेर त मलाई मात्र थाहा छ। समय आएपछि सबै कुरा खुल्नेछ।
समय आएपछि थाहा हुन्छ। कहिले आउँछ समय? कहिले तेरो सृष्टि बिहे गरेर अर्को घर गइसकेपछि आउँछ तेरो समय? त्यो घरमा के के भइरहेछ भन्ने कुरा मलाई थाहा छैन र तैँले पो मलाई भनिनस् त। तँ त गद्दारै होस्।
काजीहरूको धन र मानसँग बिक्नेहरूसँग के कुरा गरिरहेको समीर दाइ, तपाईँ खुरुखुरु हिँड्नुहोस्।
काजी घर जाने गल्ती नगर। यति बेला काजीहरू रिसाएर बसेको छन्, जे पनि गर्न सक्छन्।
यस्तो पैसामा बिक्नेहरूसँग के कुरा गर्नु, तपाईँ खुरुक्कै हिँड्नुहोस् समीर दाइ।
हो समीर,
किन रोक्ने छ? तँ जस्तो गद्दारसँग मलाई कुरा गर्नु छैन। जाम हामी।
एकछिन एकछिन।
के को एकछिन? जाम। किन रोक्ने? नरोक हामीलाई, छोड्दा।
यति बेला काजीहरू रिसाएर बसेको छन्, समय आएपछि म तिमीहरूलाई बोलाउँछु।
ल ठिक छ त्यसो भए चन्द्र, अहिले हामी काजीको घरमा जाँदैनौँ। फेरि सृष्टिलाई दायाँ बायाँ केही भयो भने तँलाई पनि बाँकी छोड्दिनँ, याद राख चन्द्र।
त्यहाँको एक एकको पल पलको सब खबर थाहा हुनुपर्छ हामीलाई। हाम्रो योजना जसरी भए पनि सफल गर्नुपर्छ।
ल चिन्ता नगर, यो घर वरिपरि तिम्रो नदेख्यौ, गइहाल।
त्यसो भए ठिक छ। ल अहिले हामी जान्छौँ। सृष्टिलाई दायाँ बायाँ केही भयो भने फेरि तँलाई पनि बाँकी छोड्दिनँ, याद राख चन्द्र।
बाबा, अङ्कल, बाबा।
एहे सृष्टि बहिनी आउनुभयो? बाबा र अङ्कल त हुनुहुन्न त, उता गाउँतिर जानुभएको छ।
गाउँ जानुभएको छ? सधैँ त्यतिखेर घरमै बस्नुहुन्थ्यो त, आज किन गाउँ जानुभएको?
जरुरी काम थियो अनि त्यही भएर गाउँ जानुभएको काजी बाहरू।
जरुरी काम?
के पर्यो त्यस्तो जरुरी काम? कि फेरि बाह्र अङ्कलहरू मेरो लागि केटा हेर्न जानुभयो?
हुन नि सक्छ नहुन नि सक्छ बहिनी, खै अब हामीलाई थाहा भएन बहिनी।
अँ, बिहा भएको त राम्रो हो नि। सृष्टि बहिनीको बिहा भयो भने त म त छमछम नाच्छु।
बिहे हुनु सुनु छैन, यो चाहिँ नाच्ने कुरा गर्छ।
त्यही त सृष्टि बहिनी, बाबा र अङ्कल धेरै चिन्ता मान्नु भएको छ, त्यसैले बाबा र अङ्कलले भनेको कुरा चाहिँ मान्नु ल।
मान्छेलाई के तनाव परिरहेछ? कोहीले नाच्नु परेछ, कोहीले भोज खानु परेछ, कोहीले बाबाले भनेको मान्नु परेछ होइन? दिमाग खराब गरेर बस्छ यिनीहरू। खै छोरा मेरो बाटोमा जान्छु।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार।